आमा, तिमी कहाँ जान आँटेको?
मामा घर।
तिमी कहाँ जान आँटेको बेबी?
मामा घर।
तपाईँ कहाँ जान आँट्नु?
मामा घर।
तपाईँको नि मामा घर?
बच्चाहरूको मामा घर।
तपाईँको?
मेरो बुढीको माइती।
तपाईँको?
ससुराल।
हेलो एभ्रिवान, नमस्ते, welcome back to our new vlog. के छ यहाँहरूको खबर? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला? म चाहिँ सन्चै छु भन्दा पनि मलाई चाहिँ चिसोले एकदमै सताइरहेको छ है। चिसोले गर्दाखेरि घाँटीमा समस्या पनि भइरहेको छ। त्यसकारण चाहिँ मैले भोइस ओभर दिन नसकेको हुनाले चाहिँ मैले भिडियो पनि पोस्ट गर्न पाएको थिइनँ। अनि आजको भिडियो चाहिँ मेरो माइती घरबाट हुनेछ। अनि मेरो माइती घरमा चाहिँ मेरो बुवा, मम्मी अनि मेरो भाइ, बुहारी र मेरो भदासँग हजुरहरूलाई भेटाउँछु है। भन्दा भन्दै, कुरा गर्दा गर्दै पनि मेरो माइती घर पनि आइपुग्यो र उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। अनि मम्मीले चाहिँ जिस्काउँदै हुनुहुन्थ्यो नातिहरूलाई, को आयो को आयो भन्दै जिस्काउँदै हुनुहुन्थ्यो। अनि यो चाहिँ हो मेरो माइती घर। यस्तो छ हेर्नुहोस् है मेरो माइती घर। अनि यहाँबाट चाहिँ बुहारीले चाहिँ म यहाँ छु दिदी भन्दै थिइन्। अनि यो चाहिँ मेरो माइती घर हो। फिनिसिङ भइसकेको छैन, अहिले नयाँ घर बन्दैछ। अनि भित्र चाहिँ जे होस् आफूलाई बस्ने खालको बनाइसक्नु भएको छ नि त। बाहिरबाट रङ रोगन गर्न बाँकी छ। माथिको रुमहरू पनि प्लास्टर भइसकेको छ, अब रङहरू मात्रै गर्न बाँकी छ। यस्तै हो, बनाउँदैछ मेरो भाइले। मेरो भाइ एउटै हो नि त, हामी पाँचजना दिदीबहिनीको एउटा भाइ हो। अनि उसले यति मिहिनेत गरेर आफ्नो घर बनाउँदैछ, एकदमै खुसी लागेको छ हामीलाई। धेरै नै प्राउड गर्छौँ हामी हाम्रो भाइमा, धेरै नै प्राउड गर्छौँ मेरो भाइमा। उहाँ चाहिँ मेरो बुवा हो। मेरो बुवा एकदमै बुढो भइसक्नु भएको छ। धेरै माया लाग्छ मलाई मेरो बुवाको, धेरै नै। अनि ससुराल र ज्वाइँको चाहिँ भलाकुसारी हुँदैछ यहाँ, यस्तो भयो उस्तो भयो बुवा, मेरो खुट्टा यस्तो यसरी टेक्छु यसरी हिँड्छु भनेर सुनाउँदै हुनुहुन्छ। भन्दा भन्दै म चाहिँ बारीमा पनि, मम्मीहरू बारीमा सब्जी साग टिप्दै हुनुहुन्थ्यो। अनि म चाहिँ मम्मीहरूको पछि पछि लागेर बुहारी कहाँ छिन् भन्दै खोज्दै म बारीसम्म पुगेँ। अनि
ढिलो आउनुभयो त अनि।
अनि हटिया गएर आएको नि त, हटिया पुगेर आएको, हटिया सब्जी हटियाबाट के ल्याउनु उता आफ्नै हटिया। कहाँ बाङ्गे? ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ मेरो मम्मीको बारी। यहाँ मेरो बुहारी नानीले एकदम आमाजुलाई खानालाई भनेर साग टिप्दैछ आमाजुलाई खुवाउनलाई। यति भइसकेछ साग त। यो के को साग हो? तोरीको?
के हो यो? बैगुन आफ्नो बारीको हो यो।
आफ्नो बारीको बैगुन।
आफ्नो बारीको बैगुन।
पाइन्छ। मेहनत गरे यसरी फल पाइन्छ।
अनि फालेर दिएको माइजूलाई।
मलाई।
अनि यो मेरो माइती घर, अनि त्यसपछि यो रातो रङको लुगा लाउने चाहिँ मेरो माइती राजा भन्नाले मेरो भाइ हो, मेरो एउटै भाइ हो। अनि फेरि यतातिर चाहिँ अर्कै पार्टी चलिरहेको थियो, माइजू, भान्जा अनि मेरो भदा, तिनजना चारजनाको चाहिँ यहाँ चाहिँ चिजबल पार्टी भइरहेको थियो। एकदमै चिजबल पार्टी गरिरहेको थियो तिनीहरू मिलेर। अनि म चाहिँ बेलुका साँझ साँझमा पुगेको थिएँ नि त। अनि मम्मीले अब खाना नखाइकन नजा भन्न थाल्नुभयो, खाना खाएर जाने भन्न थाल्नुभयो। त्यसपछि फेरि बुहारीलाई पनि, अब बुहारी पनि भान्सामा नपस्ने नि त, अनि नहुँदो रहेछ अब हाम्रो भाषामा भन्दाखेरि चाहिँ नहुने। त्यसपछि मम्मीले चाहिँ उता ग्यासमा बनाउनु भयो भात र दाल। त्यसपछि मैले चाहिँ चुल्हामा चाहिँ मिठो हुन्छ भनेर, बुवालाई चाहिँ फेरि चुल्हामा बनाएको एकदम मनपर्ने के, अनि चुल्हामै सब्जी बनाएँ मैले चाहिँ, छिटो छिटो हुन्छ भनेर नि त, फेरि हामीलाई घर जानु ढिलो हुन्छ भनेर मैले चाहिँ चुल्हामा छिटो छिटो बनाएँ। हजुर। छोरै हालिदिनु। अनि यतिकैमा हाम्रो खाना खाने पनि बेला भयो, हामीले खानासाना खायौँ अनि त्यसपछि घरतिर लाग्यौँ। आजको भिडियो चाहिँ मेरो यति नै रहेको छ। कस्तो लाग्यो यहाँहरूलाई? यो मन पऱ्यो प्लिज लाइक गरिदिनु होला, अनि सानो मिठो कमेन्ट पनि गरिदिनु होला र मेरो च्यानललाई प्लिज सब्सक्राइब पनि गरिदिनु होला। हस् त, नमस्ते, आजलाई यति नै, bye bye, thanks for watching.